हामी त 13 गते बिहा गर्ने भनेर आएको एकदम।
यो कसरी सम्भव भयो जबकि तपाईँहरू चाहिँ एउटा संस्थामा काम गर्नुहुन्थ्यो?
मैले गरेँ
ए हजुरले गर्नुभयो?
अहिले भन्ने।
ए डाइरेक्ट I love you भन्नु।
मेरो मम्मीलाई थाहा छ, मेरो बुवालाई थाहा छ, मेरो दिदी स्वयं यहाँ आउनु भएको छ, मेरो दिदीलाई पनि थाहा छ।
ए आज आउनु भएको छ।
दिदी उनले पुऱ्याउनु दियो।
यही हुनुहुन्छ, भाइ पनि छ होइन, अङ्कल आन्टी सबैलाई दसैँ।
मेरो बिहामा सपना आएन भनेदेखि त्यो बिहा अपुरो हुन्छ।
हजुर, परामर्श भइसक्यो, सरसल्लाह भइसक्यो।
मेरो बिहामा बाबा म नाच्न आउँछु भनिरहेको छ।
ए नाच तपाईँको बिहामा छोरी आउँदै हुनुहुन्छ,
मेरो श्रीमती चाहिँ कमला बस्नेत नाच्न आउँछु भनिरहेको छ।
उहाँ पनि आउँदै हुनुहुन्छ।
एकदम खुसी लागेको छ। च्याम्पियन भएछ रे मान्छे। के छ है प्लान?
प्लान के
पशुपति हामी उता पोखरा गयौँ भनेको छौँ हामी, यति हो।
पोखरा देखाउने
मैले छोरा र बाबा बनाएको छु।
छोरा जन्मा भन्नुभएको छ। ए छोरा छोरी पाउनु पर्यो
छोरी बाबु सपना जस्तै छोरी बाबुमा बनाएको छु, यति हो।
भनेपछि 2012।
सर सुन्नुहोस् न यता, तपाईँ प्रेस मिटमा आउँदाखेरि चाहिँ यो तालले म मिडिया सामु यसरी प्रस्तुत हुनुपर्छ भन्ने तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
हजुर भन्नु भन्नु।
तपाईँ कसरी प्रस्तुत भइराख्नु भएको छ र एउटा तपाईँले कसरी सोच्नु भएको छ मिडियालाई, कुन आधारमा?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज विशेष खुलासाको साथ चाहिँ उपस्थित भएको छु र तपाईँले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित समाजसेवी भनेर चिनिएका अथवा व्यवहारिक लास व्यवस्थापन गरेर चाहिँ पुण्य काम गरिरहनुभएका हाम्रो अझै हाम्रो विनयजङ बस्नेत हुनुहुन्छ र सपनाको बाबा पनि यो प्रसङ्गमा जोड्नेछु भने यता विशेष गरी हाम्रो आज सपनाको दिदी या अर्थात् यो खुलासा पनि म गरिहाल्छु एकैछिन पछाडि।
विशेष खुलासा सपनाको बाउ हो, सपनाको दिदी हो।
पूजाजी पनि हुनुहुन्छ।
अब बिहा गर्नु लाग्छ
हजुर, ओके, स्वागत छ तपाईँहरूलाई।
बिहा सपनाले पनि भने बिहान फोन गरेर बाबाले फोन गरेँ अनि ल वैवाहिक जीवनको शुभकामना छ है बाबु भने है।
भनेपछि तपाईँहरूले बिहे गर्नु लाग्नु भएको छ आज पूजाजी र विनयजीले चाहिँ,
हो त हो
हजुर हो,
यो सत्य नै हो।
सत्य हो। विवाह जस्तो कुरा पनि सत्य र सत्य हुन्छ र भनेर
तर आजसम्म कहिल्यै नआएको यो खुलासा, कहिल्यै नभएको खुलासा होइन। विनयजङ र पूजाजी चाहिँ एक साथी साथी जस्तो अथवा एक संस्थामा काम गर्ने सहकारी अथवा सहकर्मी जस्तो मात्रै भनेर आम मानिसले बुझिरहेको अवस्थामा
पूजा हो होइन, यस्तो लाग्यो। कस्तो भनेदेखि पछिबाट मेरो बहिनीले मेरो भाइले सबैले एकपल्ट बिहा गर्नुपर्छ दाइ अब भन्यो। अनि मैले चाहिँ पनि अब हुन्छ बिहा गरौँ भने मैले। र पूजालाई मैले पूजा के गर्ने त भनेर सोधेँ। अनि म त विश्वकर्मा, तपाईँ त बस्नेत, अनि यसरी तपाईँको समूहले मान्छ र उसले सोधेँ। अनि हे म बस्दैन होइन भनेर मैले भनेँ। र उसको विश्वकर्मा भन्ने एउटा बेग्लै जात हुन्छ नि त होइन। अनि पछिबाट मैले सबैलाई त्यहाँ गएर म नेपालगञ्जमा गएर भनेँ। अनि पछि सबै उसको समाजले पनि माने होइन। अनि हामीले बिहा गर्ने फैसला चाहिँ भएको साँच्चीकै हो गरेर। अब हामी चाँडै बिहा, अस्ति 13 गते बिहा हुन्थ्यो। अब अस्ति 13 गते मेरो आफ्नै घरमा जुठो पऱ्यो होइन। नभएदेखि त हामी त 13 गते बिहा गर्ने भनेर आएको एकदम
यो कसरी सम्भव भयो जबकि तपाईँहरू चाहिँ एउटा संस्थामा काम गर्नुहुन्थ्यो र 6 वर्षदेखि भनेपछि प्रेम चाहिँ अहिले भर्खरै
6 वर्षदेखि हो। प्रेम त पहिले 6 वर्षदेखि हो नि, मैले मन पराएको 6 वर्षदेखि, यसले बुझेँ कि भर्खर 2 वर्षदेखि हो।
पहिलेदेखि
के गर्ने अब भन्दा भन्दा अब
भनेपछि हामीले तपाईँहरू मन परापर हुनुहुन्थ्यो भनेपछि हामीले के बुझ्ने, तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो, अघोषित विवाहमा हुनुहुन्थ्यो भन्ने बुझौँ,
बोल्न
त्यस्तो थिएन। अब जस्तै लिभिङ टुगेदर थियो थिएन, किन म पनि एउटा मिडियामा काम गरिरहेको थिएँ होइन।
के थियो त?
सायद पहिलोचोटि मैले होला सायद विनय सरलाई युट्युबमा बोल्नुपर्छ है भन्दाखेरि ललितपुरमा एउटा जेठाजु बुहारीको काण्ड चलिरहेको थियो त्यति बेला।
मिसर गरिदिएको
म कति दुःख गरेर उहाँलाई पाटनसम्म खोज्दै खोज्दै गएको थिएँ होइन, त्यति बेला अस्पतालसम्म।
अस्पतालसम्म।
उहाँले मलाई इन्ट्री नदिएर पठाइदिनु भएको थियो त्यति बेला। र त्यसपछि बिस्तारै कुराहरू पनि हुँदै गयो, उहाँको कामहरूलाई पनि निहाल्दै गएँ होइन।
त्यो पाटन अस्पतालको चाहिँ त्यो पाटनमा चाहिँ नि एउटा जेठाजु बुहारीको काण्ड थियो नि त, त्यो जेठाजुले बुहारीलाई मारेको काण्ड, त्यो काण्डको खिच्न ऊ आएको थिएँ। त्यो बेला म बुहारीको
त्यति बेला पहिलो भेट तपाईँहरूको, दोस्रो भेट।
दोस्रो भेट
पोस्टमार्टम मैले गरेँ होइन, मैले गरेको पोस्टमार्टम। र पहिलो भेट त रेखा थापासँग भएको होइन, रेखा थापासँग भएको।
हार्दिक होटलमा भएको थियो पहिलो भेट चाहिँ।
रेखा थापा प्रमुख अतिथि,
त्यसपछि दोस्रो त्यो थियो त्यसरी हजुरले भने जस्तो लिभिङ टुगेदरमा थिएन म यहाँ आफ्नै
लिभिङ टुगेदर
थिएन। ओके ओके, पहिलो प्रेम चाहिँ पूजाजीबाट कि विनयजीबाट चाहिँ आयो त?
होस्टेलमा।
प्रस्ताव चाहिँ, प्रपोजको कुरो?
मैले हेरेँ
ए हजुरले गर्नुभयो?
अहिले भन्ने
ए डाइरेक्ट I love you भन्नुभयो?
भन्दै
तपाईँलाई डर भएन पूजाजीले अलिकति रिजेक्ट गर्ला कि, त्यो भएन है?
के कुरा के कुरा
होइन, मैले जहिले पनि भन्ने गर्नुहुन्छ कि म काजी हुँ, काजी डराउँदैन भन्नुहुन्छ त्यही भएर
ए
काजी हो, काजी हो, काजी हो,
काजी कहिले पनि पाजी हुँदैन भन्नुभयो?
हुँदैन हुँदैन हुँदैन। कि आँट कि जाँट भन्ने भन्ने खालको कुरो जेलमा भन्ने भन्ने
कि जङ्गे रेलमा कि जङ्गे जेलमा भन्दैन भयो। उहाँले I love you भन्नुभयो, तपाईँले के भन्नु त्यति बेला?
केले भनेन।
छक्क पर्नुभयो, सरप्राइज हुनुभयो?
भएन, किनभने पहिला मेसेन्जरमा पनि कुरा भइरहन्थ्यो, ख्याल ठट्टा जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन।
ए पहिला पनि सामान्य जिस्किने त्यो चाहिँ भइरहन्थ्यो, उहाँले जिस्काउनु भयो होला, रमाइलो गर्नु भयो होला भन्ने सोच्नु भएको थियो, पछि रियलै प्रपोज गर्नुभएको रहेछ, प्रेम प्रस्ताव।
होइन, त्यतिखेर मलाई लाग्थ्यो कि यतिको व्यक्तिसँग मेरो कसरी विवाह हुन्छ, मैले कसरी गरौँ भने मैले चाहिँ मजाकमा हुन्थ्यो कि
म ठुलो मान्छे एउटा कुरो फेरि अर्को कुरो के भने
यहाँले के यतिको मान्छे भन्नुभयो कि
यतिको मान्छे
होइन,
उमेरको यतिको भन्नुभयो कि अथवा काम अनुभव र बौद्धिकताको हिसाबले यतिको भन्नुभयो कि के को यतिको भन्नुभयो?
उहाँको काम देखेर उहाँको बौद्धिकता
एक कामले।
जहिले पनि,
र अब मभन्दा त्यो एजमा पनि मलाई ठुलै लागेको थियो त्यति बेला होइन।
किनकि मलाई यिनीहरूले धेरै ठुलो मान्छे भन्न ठान्छन् होइन, मलाई पवित्राले सबै सबै ठुलो मान्छे भन्न ठान्छन्, तर म ठुलो मान्छे होइन, म सानो मान्छे हुँ, काम गर्ने मान्छे हुँ।
तर तपाईँको कामले त ठुलै मान्छे देखियो नि त।
एकदम ठुलो हुनुहुन्छ नि हाम्रो दाइ।
होइन, कामले गर्दाखेरि अब ठुलो देख्यो होला आफ्नो नाममा छ, तैपनि म यिनीहरूको कारणले गर्दाखेरि आज भनौँ न पवित्र छ, सबैजना छन्, यिनीहरूको कारणले गर्दाखेरि मात्रै म ठुलो मान्छे देखिया होला।
ओके, हामी टपिक्सतिर फर्कौँ। तपाईँहरू विवाह गर्दै हुनुहुन्छ अब भनेपछि कहिलेसम्म? यही पुसमा, माघमा, कति जाला, फागुन चैत अथवा चाँडै के हुन्छ? कुनै मिति घोषणा छ?
नानी भन्ने त
यो जाडो त कट्दैन होला।
नानी भन्दैन भन्ने
मलाई कसरी थाहा हुन्छ?
होइन, मिति घोषणा भएको छैन।
मिति घोषणा भएको छैन भनेपछि परिवारको स्वीकृति पाइसक्नुभयो तपाईँले पनि विवाहको लागि।
होइन। अस्ति के एकदम एकदम
हजुर
तपाईँको त छोरी पनि हुनुहुन्छ, उहाँले पनि, उहाँसँग पनि परामर्श भइसक्यो, सरसल्लाह भइसक्यो।
छ मेरो बिहामा बाबा म नाच्न आउँछु भनिरहेको छ, मेरो श्रीमती चाहिँ कमला बस्नेत नाच्न आउँछु भनिरहेको छ, एकदम खुसी लागेको छ।
ए नाच, तपाईँको बिहामा छोरी आउँदै हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। What a surprise.
A that is a surprise.
हजुरसँग पनि कुरा भएको छ उहाँको पहिला परिवार फ्यामिलीहरूसँग?
मैले कुरा गर्नु
छैन, कुरा गर
ए
खोज्या हो,
भनेर पटक पटक भन्नुभएको थियो, तर मैले चाहिँ कुरा
कुरा गर्नु खोजेको।
त
गरेन।
हजुर, उहाँको
कुरा गर्न पाइनँ।
मलाई डर लाग्थ्यो।
फ्यामिलीसँग तपाईँहरूको कुरा भइसक्यो, तपाईँको फ्यामिलीसँग चाहिँ भएको छ कि छैन? विनयजीसँग चाहिँ म विवाह गर्दैछु भन्दाखेरि?
भएको छ, मेरो मम्मीलाई थाहा छ, मेरो बुवालाई थाहा छ, मेरो दिदी स्वयं यहाँ आउनु भएको छ, मेरो दिदीलाई पनि थाहा छ।
ए आज आउनु भएको छ।
दिदी उनले पुऱ्याउनु दियो।
ए हुनुहुन्छ, भाइ पनि छ होइन, अङ्कल आन्टी सबैलाई थाहा छ, सबैलाई थाहा छ।
तपाईँलाई थाहा छ।
योभन्दा अगाडि दसैँमा पनि जानुभएको थियो, हाम्रो टिका पनि लाउनु भएको दसैँमा।
तर मेरो बिहामा सपना आएन भनेदेखि त्यो बिहा अपुरो हुन्छ फेरि।
हजुर, म त्यो सपनाको प्रसङ्ग जोड्दैछु अब।
सपना बिहान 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 मात्रै कुरा भएको थियो हो क्या अन्त।
हजुर, र अलिकति तपाईँहरूकै रमाइलो थोरै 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 गरेर चाहन्छु, धेरै म सोध्दिनँ अब।
अब र के गरौँ रमाइलो भाइ,
अब तपाईँहरू चाँडै विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। हामी चाहिँ यो नयाँ वर्षको सुरुवातसँगै एकदम खुसियालीको खबर पनि सुन्न पायौँ होइन। अब यो तपाईँहरूको दाम्पत्य जीवन यो नयाँ वर्षसँगै राम्रो बितोस्, खुसी बितोस्, सफल बनोस्, हाम्रो शुभकामना छ, शुभेच्छा पनि छ। र अब बिहे पछाडिको प्लान चाहिँ के छ?
च्याम्पियन भएछ रे मान्छे,
बिहे पछाडिको प्लान चाहिँ के छ?
च्याम्पियन भएछ रे मान्छे। के छ है प्लान?
प्लान के
पशुपति हामी उता पोखरा जाने भनेको छौँ हामी, यति हो।
पोखरा देखाउने, त्यस पछाडिको
होइन, हामीले हाम्रो उद्देश्य, हाम्रो जुन काम छ त्यही कामलाई अगाडि बढाउने हो।
यसलाई छोरा नपा भनेको छु मैले, छोरा नपा भनेको छु।
छोरा जन्मा भन्नुभएको छ। ए छोरा छोरी पाउनु पर्यो
छोरी बाबु सपना जस्तै छोरी बाबुमा भनेको छु, यति हो।
भनेपछि 2022मा अर्को छोरी जन्मिने भयो।
सुन्नु न, मैले हिजो फेसबुकमा एउटा स्ट्यान्ड देखाएको थिएँ क्या, 2020 बडा रङ्गिन भयो मेरो।
21मा सुरुवात भयो।
सुन्नु,
त्यो तपाईँको अनुहार आउने भयो यार।
बाबा म होइन, म
अलि यसले क्यामेरा अलि माथि माथि सार्नुपर्ने भयो कि अलि हजुरहरू
उता उता अलिकति म यता बस्छु,
ठ्याक्क माथि एङ्गल एउटा एङ्गल मिलाउनु पर्यो, तल तल मिलाउनु
एहे, हजुरको हात आउने भयो नि त। नै अहिले चाहिँ आएन।
के
पर्ने क्या।
के बोल्नु होइन,
तपाईँको उता राख्नु त, मेरो यता राख्नु। तपाईँको उता राख्नु, मेरो यता राख्नु।
बिहा गर्ला हो त, हो त भन्नु पर्यो अनि सबैले धन्यवाद भन्नु पऱ्यो।
हो त,
स्क्रिनको कभर यहाँनिर छ सर।
सर अझै सर त्यो मेरो हजुर त्यति यसो
पर्सि कार्यक्रम के पनि बन्नु पऱ्यो।
ल
बर्बाद बनाइहाल्यो सिरिजमा।
हजुर
सिलुचुङले बर्बाद बनायो।
सिलुचुङ त सिलुचुङ भइहाल्यो फेरि।
ल सुरु गरौँ है, छिटो गरौँ न, ढ्याक्क ढक्क पख्नु।